हामीले संयुक्त दलीय मोर्चाको तर्फबाट मेयर साहबको उपस्थितिमा हामीले यो ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। यहाँ सहभागी सबै 12वटा दलका नेताज्यूहरूलाई मैले सम्बोधन गरेको छु र यो ज्ञापन पत्रमा, ध्यानाकर्षण पत्रमा जे कुरा लेखेको छ म यो वाचन गरेर यहाँ सुनाउन चाहन्छु। श्री नगर प्रमुखज्यू, कोहलपुर नगर कार्यपालिकाको कार्यालय कोहलपुर बाँके, विषय ध्यानाकर्षण सम्बन्धमा 2082 4 महिना 2 गते। विषय ध्यानाकर्षण सम्बन्धमा उपरोक्त सम्बन्धमा कोहलपुर नगरपालिका नगर कार्यपालिकाको 16औं नगरसभा 2081 9 महिना 26 गते बसेको बैठकको निर्णय नम्बर 32मा सत्तासीन दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पार्टी कार्यालय सञ्चालनार्थ सुशील कोइराला स्मृति प्रतिष्ठानलाई रदेना 4 ख किता नम्बर 98बाट 3 कट्ठा जमिन र मदन आश्रित स्मृति प्रतिष्ठानलाई चटार 3 क किता नम्बर 901बाट 2 कट्ठा सप्तधुर सार्वजनिक जग्गा वितरण गर्ने प्रक्रिया अगाडि बढाएको प्रति हामी तपसिलका राजनीतिक दलहरूको गम्भीर ध्यान आकर्षण भएको छ। लुम्बिनी प्रदेशको महत्त्वपूर्ण व्यापारिक केन्द्र कोहलपुर नगरपालिकाभित्र विभिन्न सरकारी कार्यालयहरू जस्तै मालपोत र नापी कार्यालयका लागि जग्गा अपुग भएको र बढ्दो सहरीकरणसँगै खुला मैदानका लागि जग्गा संरक्षण गर्ने मुख्य दायित्व स्थानीय सरकारको हो। तर केही दलको पार्टी कार्यालय स्थापनाका लागि प्रतिष्ठानका नाममा जग्गा वितरण गर्नु सार्वजनिक सम्पत्तिको दुरुपयोग भएको हामी दलहरूको निष्कर्ष रहेको छ। हामी तपसिलका दलहरूले विगतदेखि सार्वजनिक सम्पत्ति दुरुपयोग भएको विरुद्धमा खबरदारी गर्दै आइरहेका छौँ। साथै यसै विषयका सन्दर्भमा कोहलपुर नगरपालिकाभित्र क्रियाशील विभिन्न राजनीतिक दलका तर्फबाट विज्ञप्ति समेत जारी गरेको स्मरण गराउँदै सार्वजनिक सम्पत्ति प्रतिष्ठानका नाममा वितरण गर्ने प्रक्रिया कुनै पनि हालतमा स्वीकार गर्न नसकिने स्पष्ट पार्न चाहन्छौँ। कोहलपुरको विकास निर्माण र सार्वजनिक हितका लागि निरन्तर सहकार्य गर्दै आएका हामी तपसिलका राजनीतिक दलहरू नगरपालिकाको हरेक गतिविधिको गुण र दोषको आधारमा विरोध र समर्थन गर्दै आइरहेका छौँ। तर कार्यपालिकाको उक्त निर्णयबाट सार्वजनिक सम्पत्ति प्रतिष्ठानका नाममा वितरण गर्नु कानुनी रूपमा समेत विधि सम्मत नभएकाले उक्त प्रतिष्ठानका नाममा जग्गा वितरण गर्ने प्रक्रिया अविलम्ब फिर्ता लिन आग्रह गर्दछौँ। अन्यथा जग्गा वितरण गर्ने निर्णय फिर्ता नलिएको खण्डमा कानुनी तथा अन्य सङ्घर्षका कार्यक्रम समेत अगाडि बढाउँदै जाने यो ध्यान आकर्षण पत्र मार्फत अवगत गराउन चाहन्छौँ। यहाँ सहभागी दलहरूको नाम म यहाँ व्यक्त गर्न चाहन्छु, सुनाउन चाहन्छु। बलबहादुर खड्का नगर अध्यक्ष नेकपा माओवादी केन्द्र, मेन प्रसाद देवकोटा कार्यवाहक अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टी, प्रेमिका साई नगर अध्यक्ष नेकपा एस, सुरेश कुमार थारू जिल्ला अध्यक्ष नागरिक उन्मुक्ति पार्टी, बुद्ध सुनार जिल्ला अध्यक्ष नेसपा नयाँ शक्ति, रामकुमार यादव केन्द्रीय सदस्य जनता समाजवादी पार्टी नेपाल, भानु उपाध्याय जिल्ला सदस्य राप्रपा, तिलकराज पौडेल नगर अध्यक्ष राष्ट्रिय जनमोर्चा, शेरबहादुर साई नगर अध्यक्ष नेमकिपा, कल्पना सिंह केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टी, हिरा तिवारी आमुल कोहलपुर नगर इन्चार्ज नेपाल कम्युनिस्ट पार्टी बहुमत, विक्रम भण्डारी जिल्ला कार्यालय सदस्य क्रान्तिकारी कम्युनिस्ट पार्टी भनेर हामी 12वटा दलको तर्फबाट यो ध्यानाकर्षण पत्र खास गरी पछिल्लो चरणमा कार्यपालिकाले गरेको निर्णय ठिक छैन भन्ने कुरा व्यापक रूपमा जनगुनासो आइरहेको छ। यो गुनासोलाई सम्बोधनका लागि हामीले मेयर साहबलाई यो हस्तान्तरण गर्न चाहन्छौँ।
सुशील स्मृति प्रतिष्ठान र मदन आश्रित स्मृति प्रतिष्ठानका लागि यो पार्टी कार्यालय बनाउनका लागि भन्ने कुरा छ। यो हामीलाई सिफारिस माग्दा पनि पार्टी कार्यालय बनाउने भनेर सिफारिसमा आएको छैन। जस्तो तपाईँले लेख्नुभएको छ त्यस्तै प्रतिष्ठानका लागि सम्बन्धित चाहिँ पक्षलाई सिफारिस गरिदिनका लागि भन्ने आएको पत्र छ। त्यसैलाई टेकेर हामीले सिफारिस मात्रै गरेका हौँ, जग्गा दिएका छैनौँ। त्यो सिफारिसका आधारमा उहाँहरूले लिज सम्झौता अथवा भोगाधिकार ल्याएको नल्याएको भन्ने कुरा अहिलेसम्म हाम्रो जानकारीमा छैन। र अर्को कुरा अब मैले अलिकति यहाँ कुरा राख्नै पर्ने हुन्छ। अब अहिले यहाँ सुशील कोइरालाको नाम जोडिएको छ, मदन आश्रितको नाम जोडिएको छ। अहिले नै अब त्यो पार्टी कार्यालय नै हो भन्ने कुरा म ग्यारेन्टी गर्न सक्दिनँ, किनभने मागेकै प्रतिष्ठानका नाममा छ।
पार्टी कार्यालयका नाममा भनेर माग पनि भएको छैन। अर्को कुरा, अब यस्ता प्रतिष्ठानहरू मदन स्मृति अथवा सुशील स्मृति अथवा मनमोहन स्मृति अथवा यो देशको राजनीतिमा विशेष गरी अहिलेको व्यवस्थाका पक्षधरहरू, सुप्राधारहरू, त्यसका चाहिँ नि ठुलो सङ्घर्ष र बलिदानी गरेका राष्ट्रिय व्यक्तित्वहरूका बारेमा अनुसन्धान हुनु, छलफल हुनु, रिसर्च हुनु अथवा अध्ययन केन्द्रहरू हुनु भन्ने विषय अन्यथा पनि होइन जस्तो मलाई लाग्छ। यहाँ मात्र होइन, नेपालकै कुरा गर्ने हो भने पनि अस्ति सङ्घको बजेट आउँदाखेरि मलाई लाग्छ 3 करोड जति बजेट खजुरा गाउँपालिकामा पनि मदन आश्रित भनेरै परेको जस्तो लाग्छ, मैले कहीँ हेरेको जस्तो लाग्छ। फतेहपुरमा शहीद स्मृति पार्क भनेर त्यहाँ मलाई लाग्छ 50 लाखभन्दा बढी बजेट योपालि मात्रै परेको जस्तो लाग्छ। यस्ता ऐतिहासिक सन्दर्भलाई जोडेर, ऐतिहासिक घटनाक्रमहरूलाई जोडेर, ऐतिहासिक पात्रहरूका बारेमा अध्ययन केन्द्रहरू बन्ने कुरा, अनुसन्धान केन्द्रहरू बन्ने कुरा, उनीहरूको त्याग, बलिदानी, योगदान यदि ठिक छ भने अब यी नाम लिएका पात्रहरू चाहिँ बदनाम पात्रहरू हुन् होइन, कुनै राष्ट्रिय चाहिँ राष्ट्रलाई नोक्सान पुर्याउने पात्रका प्रवृत्तिका रूपमा चित्रित भएका छन् भने त छलफल यस विषयमा पनि गर्नुपर्छ। राष्ट्रिय महत्त्वका पात्रहरू हुन्, राष्ट्रलाई योगदान दिएका उदाहरणीय व्यक्तित्वहरू हुन् भने यिनका विषयमा प्रतिष्ठान बन्ने कुरा, अध्ययन केन्द्र बन्ने कुरा, त्यो जमिन मात्र होइन, राज्यले भवन बनाउन पनि लगानी गरेको छ। अस्ति मात्रै संसदमा पनि कुरा उठेको थियो, विपक्षी दलबाट त्यो कुरा उठेन, बरु सत्तारूढ दलबाटै कुरा उठेको थियो कि बजेट पाउनलाई गणेशमान सिंह प्रतिष्ठानै हुनुपर्ने, गणेशमानको नामै जोडिनुपर्ने, बिपीको नाम जोडिनुपर्ने भन्ने कुरा सङ्घमा पनि उठेको थियो। प्रदेशले पनि यस्ता प्रतिष्ठानहरूलाई गरेको छ। र मेरो विनम्रतापूर्वक अनुरोध के छ भने हामीलाई आएको सिफारिसमा पार्टी कार्यालयका लागि भनेर आएको छैन र यो विषय आइसकेपछि मैले विशेष गरी यहाँ फेरि यो कोही कसैप्रति लक्षित गर्न खोजेको होइन, यस्ता विषय सामाजिक सञ्जालमा आइसकेपछि मैले धेरै त्यो क्रिया प्रतिक्रियाहरू पनि हेरेँ, तर मैले आफूले चाहिँ नि सार्वजनिक रूपमा कहीँ कतै प्रतिक्रिया दिएको छैन। आज प्रथम पटक मैले तपाईँहरू समक्ष यो ज्ञापन पत्र, ध्यानाकर्षण पत्र आइसकेपछि यो कुरा राख्दैछु। अनि धेरै साथीहरूले मलाई आएर यो शहीद स्मृति केन्द्रका बारेमा पनि कुरा गर्नुभयो। शहीद स्मृति केन्द्रकै बारेमा कुरा गर्दाखेरि मैले अविरल दाई, अवराज दाईसँग कुरा गर्दा हामी त त्यो प्रतिष्ठानलाई केही निश्चित मासिक भाडा तिरेर हाम्रो पार्टी कार्यालय त्यहाँ बसिरहेको छ, केही कोठाहरू भाडामा लिएर, त्यो कारणले त्यहाँको साधारण सभासँग यसको व्यवस्थापनसँग एक किसिमले भन्ने हो भने हाम्रो सम्बन्ध छैन भनेर भनेको पनि मैले याद गर्छु। त्यसै कारण यस्ता प्रतिष्ठान केन्द्रहरू, अध्ययन केन्द्रहरू भन्ने कुरामा पार्टी कार्यालय नै हो भन्ने कुरा हो भने त यसलाई अलिकति वृहत रूपमा अझै छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर माग गर्दै गर्दा उहाँले लिखित रूपमा प्रतिष्ठानकै नाममा चाहिँ नि सम्बन्धित पक्षलाई सिफारिस गरिदिनुका लागि भन्ने आएको पत्रलाई हामीले चाहिँ निर्णय गरेर सिफारिस गरिदिएको। जग्गा दिने, भोगाधिकार दिने अथवा लाल पूर्जा दिने भन्ने लिज सम्झौता गर्ने अधिकार पनि हामीसँग रहँदैन। त्यसमा कारणले मैले अहिले यो विषयमा यति नै भन्न चाहेँ र म दोहोऱ्याएर फेरि के भन्छु भने राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिहरूका बारेमा, ऐतिहासिक पात्रहरूका बारेमा, उनीहरूको प्रवृत्तिका बारेमा, उनीहरूको सङ्घर्ष, बलिदान, योगदान, नेतृत्वका बारेमा हामीले कहीँ कतै लगानी गर्नुपर्छ भने यो मदन स्मृति अथवा यो सुशील स्मृति मात्र होइन, अरू पनि कोही राष्ट्रिय विभूतिहरूका सन्दर्भमा कसैले चाहिँ यहाँ प्रतिष्ठान सञ्चालन गरेर त्यसको चाहिँ प्रभाव, सकारात्मक प्रभावका बारेमा अथवा राजनीतिक दलकै नेतृत्व, राष्ट्रिय नेतृत्व गरेका पनि कोही व्यक्तित्वहरू हुनुहुन्छ भने त्यसका बारेमा पनि हामीलाई यस्तै प्रकृतिका चाहिँ सिफारिसहरू आयो भने हामीले सोच्नुपर्ने हुनसक्छ। यही विषयमा।